ओम शान्ति। आज मिति 2079 साल असोज 29 गते शनिबार। प्यारे बाबाको महावाणी। बाबा आज सारमा भन्नुहुन्छ, मिठे बच्चे, बिहान सबेरै उठेर यादमा बस्ने अभ्यास बनाऊ। भोजनमा पनि एक आपसमा बाबाको याद दिलाऊ। याद गर्दै गर्दै तिमी पास विथ अनर हुनेछौ। त बाबा भन्नुहुन्छ, बिहान सबेरै उठेर यादमा बस्ने अभ्यास बनाउनु छ। भोजनमा पनि एक आपसमा बाबाको याद दिलाऊ। त याद गर्दा गर्दै फेरि हामी पास विथ अनर हुनेछौँ। सुरक्षाको साधन पनि याद, हर कुराको प्राप्ति पनि याद। बिहान बिहान याद गर्छौँ, सारा दिन याद टिक्छ। बाबा आज प्रश्न सोध्नुहुन्छ, कुन एउटा कमीको कारण बच्चाहरूको रिपोर्ट बाबाको पासमा आउँछ? त कुन एउटा कमीको कारण बच्चाहरूको रिपोर्ट बाबाको पासमा आउँछ? त उत्तरमा, कति बच्चाहरू अहिलेसम्म प्रेम स्वरूप बनेका छैनन्, मुखबाट दुःख दिने बोली बोलिरहन्छन्। त्यसैले बाबाको पासमा रिपोर्ट आउँछ, तिमी बच्चाहरू धेरै प्रेमसँग चल्नुपर्छ। यदि स्वयंमा नै कुनै अवगुण रूपी भूत छ भने अरूको कसरी निकाल्छौ? देवताहरू जस्तै प्रेम स्वरूप बन्नु छ, भूत निकालिदिनु छ। त कुन कमी र त्यसको रिपोर्ट बाबाको पासमा किन आउँछ? कि कति बच्चाहरू अहिलेसम्म, अर्थात् यति ज्ञान मिल्दा मिल्दै पनि प्रेमको सागर बाबाको साथमा रहेर पनि प्रेमको कमी, प्रेम स्वरूप बनेका छैनन्, मुखबाट दुःख दिने बोली बोलिरहन्छन्, अरूको मन दुख्ने, बाबाको श्रीमत विरुद्ध, बाबाको ज्ञान विपरीत कुराहरू गरिरहन्छन् भने बाबाको पासमा रिपोर्ट आउँछ, तिमी बच्चाहरू धेरै प्रेमसँग चल्नुपर्छ। बाबा भन्नुहुन्छ, यदि स्वयंमा नै कुनै अवगुण रूपी भूत छ भने अरूको कसरी निकाल्छौ? त आफूमै अवगुण रूपी भूत छ भने फेरि अरूको हामी कसरी निकाल्न सक्छौँ? देवताहरू जस्तै प्रेम स्वरूप बन्नु छ, भूतहरूलाई निकालिदिनु छ। गीत छ, आखिर वो दिन आया आज, जिस दिन के लिए तकते थे। त जुन दिनको लागि इन्तजारमा थियौँ, प्रतीक्षामा थियौँ, त्यो दिन आज आएको छ। भगवान प्राप्ति, परमात्मा मिलन, परमात्माको ज्ञान, वरदान, यी सबै प्राप्त गर्ने दिन आएको छ। ओम शान्ति। बच्चाहरूले गरिब निवास बाबालाई चिनिसकेका छौ र बाबाको यादमा बसिरहन्छौ। आँखाले जसलाई देखे पनि, कर्मेन्द्रियहरूबाट कर्म गरे पनि गायन छ। हातले कर्म गरिराख, दिल प्रियतमतिर लगाइराख। ब्राह्मण कुलभूषणले जान्दछन् र उनीहरूसँग नै बाबा कुरा गर्नुहुन्छ, किनकि आधा कल्प तिमीले बाबालाई याद गरेका छौ। ड्रामा अनुसार अहिले तिमीलाई बाबाको स्मृति आएको छ। सृष्टि चक्र कसरी घुम्छ, सारा दुनियाँ विस्मृतिमा छ। बाबाको रचनालाई र बाबाको पतितबाट पावन बनाउने वा सबैको सद्गति गर्ने कर्तव्यलाई कसैले पनि जान्दैनन्। तिमीले रचयिता र रचनाको आदि मध्य अन्तलाई जान्दछौ। तिमीलाई स्मृति आएको छ। सृष्टि चक्र कसरी फिर्छ, हामीले 84 जन्मको चक्कर कसरी लगाउँछौँ। जसले सतयुगदेखि लिएर कलियुगको अन्त्यसम्म पाठ खेलेका छन्, उनैले अहिले पनि खेल्छन्। सतयुगदेखि लिएर कलियुगसम्म जन्म लिँदै तल उत्रिँदै आएका छन्। अहिले कलियुगको अन्त्यमा तिम्रो चढ्ती कला छ भनिन्छ। चढ्ती कला तिम्रो कारणले सबैको भला। त्यसैले तिमीलाई सारा स्मृति आएको छ। यसलाई स्मृति लब्धा नष्ट मोह भनिन्छ। को द्वारा स्मृति आएको छ? बाबाद्वारा। आफै नै स्मृति आएको होइन।
तिमीलाई थाहा छ आत्मा परमपिता परमात्माको सन्तान हो। यो शरीर त लौकिक पिताले दिएको हो। अहिले पारलौकिक बाबा भन्नुहुन्छ, यो पुरानो शरीरको भान छोड। जसरी सर्पले पुरानो काँचुली फेरेर नयाँ लिन्छ, यो कुरा सत्युगबाट लागू हुन्छ। त्यसैले तिमीले पनि सत्युगदेखि लिएर काँचुली फेर्न सुरु गर्छौ। अहिले तिम्रो अन्तिम जन्म हो। बाबा भन्नुहुन्छ, बाँकी थोरै समय छ, तिमीलाई धैर्यता मिलेको छ, तिमी खुसीमा छौ। हामीले फेरि बाबाद्वारा सुखको वर्षा पाइरहेका छौँ। सुखको वर्षा त बाबाद्वारा मिल्छ नि। यो कुरा कुनै मनुष्यको बुद्धिमा आउँदैन। उनीहरू लक्ष्मी नारायणको मन्दिरमा गए भने उनीहरूको बुद्धिमा यो आउँदैन कि यो को हुन्। उनले त भक्ति मार्गमा हात जोडेर भनिरहन्छन्, तिमी मात पिता। शिव बाबा त सबैभन्दा ठुलो ठहरिनुभयो। शिव बाबा बागवान पनि हुनुहुन्छ, किनकि नयाँ दैवी बगैँचाको कलमी लगाउनुहुन्छ। त्यसैले स्वयं माली पनि हुनुहुन्छ र हात पक्रेर साथमा लिएर जानुहुन्छ। बाबा माली, बागवान र खिवैया कसरी हुनुहुन्छ, यो सबै तिमी बच्चाहरूले नै जान्दछौ। यी सबै नाम उहाँका हुन्। उहाँलाई मुक्तिदाता पनि भनिन्छ। याद पनि उहाँलाई गर्नु छ। बाबा भन्नुहुन्छ, यहाँ आउँदा शिव बाबालाई याद गरेर आऊ। मैले त शिव बाबालाई आफ्नो बनाएको छु, त्यसैले हामीले किन उहाँलाई याद नगर्ने? चित्रमा पनि देखाइएको छ, सबैले शिवलाई मान्छन्। बाबा आत्माहरूसँग कुरा गर्नुहुन्छ। आत्मा नभनेर जीवात्मा भनिन्छ, किनकि जब आत्मा एक्लो हुन्छ तब बोल्न सक्दैन। बाबा आत्माहरूसँग कुरा गर्नुहुन्छ। आत्मा नभनेर जीवात्मा भनिन्छ, किनकि बाबा भन्नुहुन्छ, शरीर बिना आत्माले आत्मासँग कुरा गर्दैन। परमधाममा के परमात्माले आत्मासँग कुरा गर्नुहुन्छ? भन्न त भनिदिन्छन्, क्राइस्टलाई परमात्माले पठाउनुभयो, तर त्यहाँ परमात्मा बोल्नुहुन्न, त्यहाँ इसारा पनि हुँदैन। ड्रामा अनुसार आत्मा आफै पाठ खेल्न तल आउँछ। आत्मामा पाठ भरिएको छ, त्यसैले आत्मा तल आएर शरीर धारण गरेर पाठ खेल्छ। शरीरको नाम त सबैको अलग छ, आत्माको नाम त आत्मा नै हो। हामी आत्माले एउटा शरीर छोडेर अर्को लिएर पाठ खेल्छौँ। अहिले हामीलाई स्मृति आएको छ, अरू कसैको याद रहनु हुँदैन, किनकि पुरानो दुनियाँमा पुरानो पाठ, पुरानो शरीर छोडेर नयाँ दुनियाँमा जानु छ। त्यहाँ हामीलाई नयाँ शरीर मिल्छ। त्यसैले यसको मतलब हुन्छ अहिले 5 विकारलाई छोड्नु छ। कति मुस्किल छ। हेर, बच्चाहरूले लेख्छन्, हामीलाई क्रोध कामको तुफान आउँछ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, दान दियो भने ग्रहण छुट्छ। यस समयमा आत्मामा ग्रहण लागेको छ। पहिले तिमी 16 कला सम्पूर्ण थियौ, अहिले शून्य कला छ। जसरी चन्द्रमाको पनि पूर्णिमापछि बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ, अन्त्यमा घेरा मात्र रहन्छ। तिम्रो पनि अहिले त्यही अवस्था छ। बाबा भन्नुहुन्छ, दान दियौ भने ग्रहण छुट्छ। यदि विकारको दान दिएर फेरि फिर्ता लियौ भने उच्च पद पाउन सक्दैनौ। बाबा भन्नुहुन्छ, यहाँ विकारको नै कुरा हो, विकारको नै यहाँ कुरा हुन्छ। त्यसैले हर कोही चल्न सक्दैनन्। विकार दानमा दिएर फिर्ता लिनु हुँदैन। दिलमा हेर, मेरो दिल बाबासँग लागेको छ, जसबाट मेरो जन्म जन्मान्तरको ग्रहण छुट्छ। समय त लाग्छ, एकदम त छुट्दैन। जुन कर्मभोग रहेको छ त्यसको निशानी हो बिमारी। तुफान आउँछन्, यसको कारण हो पुरा योग छैन। बाबा भन्नुहुन्छ, अरू सत्सङ्ग तोडेर म एकसँग जोड। अरू सत्सङ्गमा बाबालाई जान्दैनन्, यो पनि जानेका छैनन्। आत्मामा 84 जन्मको अविनाशी पाठ भरिएको छ। पहिले हाम्रो बुद्धिमा पनि थिएन भने अरूको बुद्धिमा कसरी हुन्छ? जो हामी देवता घरानाका थियौँ, हामीले पनि जान्दैनथ्यौँ। अहिले तिमीलाई स्मृति आएको छ, हामी ब्राह्मण हौँ। फेरि सतयुगमा प्रारब्ध सुरु हुन्छ अनि फेरि जुन कर्म हरेकले सतयुगमा गरेका थिए त्यही रिपिट गर्छन्। संस्कार प्रकट हुँदै जान्छ। यो जुन बाबाको महिमा गरिन्छ, ज्ञानको सागर, प्रेमको सागर, हामीले पनि प्रेम गर्न सकिरहेका छौँ। हाम्रो मुखबाट यस्ता शब्द निस्किनु हुँदैन जसकारण कसैलाई दुःख मिलोस्। यदि कसैलाई दुःख दियो भने सम्झनुपर्छ, म भित्र भूत छ, फेरि लक्ष्मीलाई कसरी वरण गर्न सकिन्छ? त बाबा भन्नुहुन्छ कि पहिल्यै हामी आत्मा नै 16 कला सम्पूर्ण थियौँ, फेरि जसरी चन्द्रमामा दाग लाग्छ, लाग्दा लाग्दै एक लकिर मात्र रहन्छ। त बाबाले सम्झाउनुहुन्छ कि तिमी बच्चाहरूमा पनि अहिले यस्तै अवस्था आएको छ। त योगको बलद्वारा हामीले आफ्नो अवस्थालाई बनाउनु छ। त्यसको उदाहरणमा बाबाले भन्नुभयो कि अहिलेसम्म यदि कुनै बिमारी पनि आउँछ भने त्यो हाम्रो योग पक्का नभएको अवस्था हो। त जति हामी योग गर्दै जान्छौँ त्यति नै हाम्रो जन्म जन्मान्तरको प्रारब्ध सुख शान्ति हामीलाई मिल्दै नै जानेछ। त बाबा भन्नुहुन्छ, हाम्रो मुखबाट यस्तो शब्द निस्किनु हुँदैन जसकारण कसैलाई दुःख मिलोस्। यदि कसैलाई दुःख दियो भने सम्झनुपर्छ, म भित्र भूत छ, फेरि लक्ष्मीलाई कसरी वरण गर्न सकिन्छ? बाबाको बनेकाले लक्ष्मीलाई वरण गर्न लायक बन्नुपर्छ। साना बच्चाहरू छन् भने पनि बाबाले क्रोध कहाँ गर्नुहुन्छ र? तिमी पनि प्रेम स्वरूप बन्नु छ। अहिले कुनै बच्चा प्रेम स्वरूप बनेका छैनन्। कहिलेकाहीँ रिपोर्ट आयो भने बुझिन्छ यसमा भूत छ। यदि स्वयंमा भूत छ भने उसले अरूको भूत के निकाल्छ? धेरै प्रेम स्वरूप बन्नु छ र यही बन्नु छ। देवता प्रेम स्वरूप हुन्छन् नि। हेर, लक्ष्मी नारायणको चित्रले कति खिच्छ, त्यसै गरी हामी पनि त्यस्तै बन्नु छ। तिमीसँग पनि रिसाउँछन् भने पनि प्रेमले कुरा गर्नु छ। यस्तो होइन उसमा भूत छ भने ममा पनि आओस्, म भित्र जुन अवगुण छ जसरी भए पनि त्यस अवगुणलाई निकाल्नु छ। त बाबा हामीलाई प्रेमको यति गहिराईमा लानुहुन्छ कि यति प्रेम स्वरूप बन्नु छ। बाबा स्वयं आफ्नो उदाहरण दिनुहुन्छ कि म साना बच्चाहरूलाई कहाँ क्रोध गर्छु र, त्यसैले तिमी बच्चाहरूले पनि कुनै कारणवश आफूभित्रको भूतलाई नहुर्काऊ, नबढाऊ, सदा प्रेम स्वरूप बनेर अरूलाई पनि प्रेम दिनु छ, प्रेम बाँट्नु छ। चाहे अगाडिबाट जतिसुकै क्रोधी व्यक्ति आए पनि, अशुभ भावना बोकेर आए पनि ऊप्रति पनि शुभ भावना राख, प्रेम स्वरूप बन, प्रेमको देवता बन। लक्ष्मी नारायणको चित्रलाई जसरी खिच्छ तिमी पनि त्यस्तै मिठो बन भनेर बाबा हामी बच्चाहरूलाई भनिराख्नु भएको छ। त बाबा भन्नुहुन्छ धेरै धेरै मिठो बन्नु छ। लौकिक बाबा रिसाउनुहुन्छ, ठिक छ, तिमीले राम्रो राम्रो फुल चढाऊ। उनले आश्चर्य खान्छन्, फेरि शान्त हुन्छन्। धेरै युक्तिसँग सम्झाउनु छ, किनकि रावण राज्य हो नि, हामी राम सम्प्रदायका हौ। स्वयं बनेन भने अरूलाई के बनाउँछ? त्यसैले स्थापना ढिलाइ हुन्छ। एक त प्रेमसँग चल्नु छ, दोस्रो स्मृतिमा रहनु छ, स्वदर्शन चक्रधारी बन्नु छ, धन्दा त गर्नु नै छ। त्यसैले बिहानको समय धेरै राम्रो छ। भन्छन् नि चाँडै सुत्नु चाँडै उठ्नु। त्यसैले बिहान सबेरै उठेर यहाँ आएर बस्यौ भने 5 मिनेट भए पनि याद स्थिर हुन्छ। फेरि बिस्तारै बिस्तारै बानी परेपछि याद पक्का हुन जान्छ। भोजन गर्दाखेरि कति समय बाबाको यादमा खाए। त बाबा भन्नुहुन्छ कि आफ्नो घरमा पनि पिताजी यदि कुनै कारणवश क्रोध गर्नुहुन्छ भने हामी ज्ञान बाबाको ज्ञान हर दिन पाइरहेका छौँ र त्यस्तो अवस्थामा पनि बाबा भन्नुहुन्छ फुल चढाइराख, अझ राम्रो राम्रो फुल चढाऊ। जस कारणले गर्दा उहाँलाई पनि शान्तिको अनुभूति हुँदै जान्छ। त जब हामी क्लासमा आएर मुरली सुन्छौँ, सम्मुख मुरली सुन्छौँ भने एकछिन भए पनि मन स्थिर हुन्छ भन्नुहुन्छ। त यसरी नै आफूले आफूलाई चेक गर्नु छ कि खाना खाएको भोजन गर्ने समयमा म बाबालाई कति याद गर्छु। त बाबा भन्नुहुन्छ बिहानै उठेर बाबालाई अति प्रेमले याद गर्नु छ। भोजन गर्दा हेर आफूलाई कि कति समय म बाबाको यादमा रहन्छु। यदि सारा समय याद गर्यौँ भने त्यो फेरि पनि बहादुरी हो। भोजनमा एक अर्कालाई इसारा दिनु छ बाबालाई याद गर्नुहोस् भनेर। एक एक गाँसमा याद दिलाऊ। हाम्रो हो नि राजयोग। अहिले बुद्धिमा ज्ञान आएको छ। परमपिता परमात्मालाई सर्वशक्तिमान भनिन्छ भने उहाँमा के के शक्ति छन्? यो होइन बम बनाउने शक्ति छ। उहाँलाई याद गर्नाले विकर्म विनाश भएर जान्छ। यो शक्ति हो नि। हेर कति भोला हुनुहुन्छ र शक्ति कति छ। यथार्थसँग याद गर्ने मेहनत छ नि। त्यसैले मेहनत गर्नुपर्छ। बिहानको समय धेरै राम्रो हुन्छ। भक्तिमा पनि सबेरै सबेरै उठ्छन्, ज्ञानमा पनि बिहानको समय धेरै राम्रो छ। बाबा भन्नुहुन्छ म कल्पमा एकै पटक आउँछु तिमीलाई साथमा लिएर जानको लागि। त्यसैले एकदम खुसीसँग जानु छ। बुद्धि दुःखधामबाट निकाल्नु छ। यस्तो स्मृति भयो भने डराउँदैनौ। जति पनि परीक्षा आउन् तर पनि स्मृति पक्का रहनुपर्छ। यस्तो अवस्था जमाउनु छ। अब तिमी बच्चाहरूमा हम सो सो हमको अर्थ पनि सम्झाउनु छ। म नै परमात्मा होइन, परमात्माको बच्चा हुँ। यो भयो हम सोको चक्रको दर्शन। यस यादद्वारा नै मैला निस्कन्छ। मैला निकाल्ने समय नै अमृत बेला हो। त्यसैले पास विथ अनर बन्नको लागि कृष्णपुरीको मालिक बनाउने बाबालाई याद गर्नु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धार्नको लागि मुख्य सार पहिलो नम्बरमा धन्दा आदि गर्दा पनि स्वदर्शन चक्रधारी बन्नु छ। एक आपसमा बाबाको याद दिलाउनु छ। जति परीक्षा आए पनि स्मृतिमा अवश्य रहनु छ। दोस्रोमा विकारको दान दिएर फेरि कहिल्यै फिर्ता लिनु हुँदैन। कसैलाई पनि दुःख दिनु हुँदैन, रिसाउनु हुँदैन। भित्र जति पनि भूत छन् तिनलाई निकालिदिनु छ। बाबाको आजको वरदान, मालिकपनको स्मृतिद्वारा परवश स्थितिलाई समाप्त गर्ने सदा समर्थ भव। बाबा विस्तारमा सम्झाउनुहुन्छ, जो सदा मालिकपनको स्मृतिमा स्थित रहन्छ उसको सङ्कल्प आदेश अनुसार चल्छ। मनले मालिकलाई परवश बनाउन सक्दैन। ब्राह्मण आत्मा कहिल्यै आफ्नो कमजोर संस्कार स्वभावको वश हुन सक्दैन। जब स्वभाव शब्द सामुन्ने आयो भने स्वभाव अर्थात् स्वप्रति वा सर्वप्रति आत्मिक भाव, यस श्रेष्ठ अर्थमा टिक। स्वभाव जब आउँछ तब स्वभाव अर्थात् स्वप्रति वा सर्वप्रति आत्मिक भाव र यसैमा टिक्नु छ। र जब संस्कार शब्द आउँछ, आफ्नो अनादि र आदि संस्कारलाई स्मृतिमा ल्यायो भने समर्थ बन्छौ, परवश स्थिति समाप्त हुन्छ। आजको स्लोगन बाबाको, वरदानको शक्ति जम्मा गर्यो भने परिस्थिति रूपी आगो पनि पानी बन्छ। त वरदानको शक्ति जम्मा गर्यो भने परिस्थिति रूपी आगो पनि पानी बन्छ। मातेश्वरीजीका अनमोल महावाक्य, दुर्भाग्य र सौभाग्य। अब यी दुई शब्द केमा आधारित छ यो त हामीले जान्दछौँ। भाग्यशाली बनाउनेवाला परमात्मा र दुर्भाग्यशाली बनाउनेवाला स्वयं मनुष्य नै हो। जब मनुष्य सधैँ सुखी हुन्छन् तब उनीहरूलाई राम्रो भाग्य भएको भनिन्छ, अनि जब मनुष्यले आफूलाई दुखी सम्झन्छन् तब उनले आफूलाई अभागी सम्झिन्छन्। हामीले यस्तो भन्दैनौँ दुर्भाग्य वा सौभाग्य कुनै परमात्माद्वारा मिल्छ, होइन। यो सम्झनु ठुलो मूर्खता हो।
परमात्माले त हामीलाई सौभाग्यशाली बनाउनुहुन्छ, तर तकदिरलाई बिगार्नु वा बनाउनु यो सबै कर्ममा नै निर्भर छ। यो सबै मनुष्यको संस्कारमा नै आधारित छ। फेरि जस्तो पाप र पुण्यको संस्कार भरिन्छ त्यस्तै तकदिर बन्छ। तर मनुष्यले यस रहस्यलाई नजानेका कारण परमात्मालाई दोष लगाउँछन्। अब हेर, मनुष्यले आफूलाई खुसी राख्नको लागि कति मायाको तरिका निकाल्छन्। फेरि त्यसै मायाका कारण कोही आफूलाई सुखी सम्झन्छन् र कोही फेरि त्यही मायालाई सन्यास गरेर मायालाई छोड्नाले आफूलाई सुखी सम्झन्छन्। मतलब कति प्रकारले गर्छन्, तर यति धेरै गर्दा पनि नतिजा दुःखतर्फ नै गइरहेको छ। जब सृष्टिमा भारी दुःख हुन्छ तब त्यही समयमा स्वयं परमात्मा आएर गुप्त रूपमा आफ्नो ईश्वरीय योग शक्तिद्वारा सृष्टिको स्थापना गराएर सबै मनुष्य आत्माहरूलाई खुसीको भाग्य बनाउनुहुन्छ। जुन समयमा ओम शान्ति भनिन्छ त्यसको यथार्थ अर्थ हो म आत्मा शालिग्राम ज्योति स्वरूप परमात्माको सन्तान हुँ। म पनि उहाँ पिता ज्योति बिन्दु परमात्मा जस्तै आकार भएको हुँ, बाँकी म शालिग्राम बच्चा हुँ। त्यसैले मैले आफ्नो ज्योति स्वरूप परमात्मासँग योग राख्नु छ, उहाँसँग आफ्नो योग राख्नु र लाइट माइटको वर्षा लिनु छ। उहाँ निराकार परमात्मालाई श्वास श्वासमा याद गर्नु, यसलाई नै अजपा जप भनिन्छ। अजाप जप मतलब कुनै पनि मन्त्र जप्नुको साटो स्वाभाविक रूपले उहाँ परमात्माको यादमा रहनु, यसलाई नै पूर्ण योग भनिन्छ। योगको मतलब हो एउटै योगेश्वर परमात्माको यादमा रहनु। यो जो आत्मा उहाँ परमात्माको यादमा रहन्छन् उसलाई योगी अथवा योगिनी भनिन्छ। जब त्यस योग अर्थात् यादमा निरन्तर रहन्छौ तब नै विकर्म र पापको बोझ नष्ट हुन्छ अनि आत्मा पवित्र बन्छ, जसबाट फेरि भविष्यमा देवताको दिव्य जन्मको प्रारब्ध पाइन्छ। अहिले यो ज्ञान हुनुपर्छ अनि मात्र योग पुरा लाग्न सक्छ। आफूलाई आत्मा सम्झेर परमात्माको यादमा रहनु यो हो सच्चा ज्ञान। अच्छा, ओम शान्ति। त यसरी बाबाले हामी बच्चाहरूलाई ज्ञान अमृत पिलाउनु भयो, जसमा बाबा भन्नुहुन्छ कि बिहानै उठेर यादमा बस्ने अभ्यास बनाउनु छ, अभ्यास बनाउनु छ भन्नुहुन्छ बाबा। अर्थात् अझै पनि हामी अभ्यासी भइसकेका छैनौँ, केही न केही तलमाथि भइरहेको छ, निरन्तरता हुन सकेको छैन। त्यसैले अभ्यास जरुरी छ, त्यो पनि बिहानको समयमा। त भोजनमा पनि कहिलेकाहीँ हामी बाबालाई भुल्ने गर्छौँ, एक आपसको कुरा सुन्ने र सुनाउनेमा लाग्छौँ। तर बाबा भन्नुहुन्छ कि भोजनले नै शरीरमा धेरै ठुलो, मनमा धेरै ठुलो प्रभाव पार्ने गर्छ। त भोजनको समयमा पनि बाबालाई याद गर्नु छ र त्यसको साथसाथै अरूलाई पनि बाबाको याद दिलाउनु छ। त याद गर्दा गर्दै विकर्म विनाश हुन्छ, हामी पास हुन्छौँ, मालिक बन्छौँ। त बाबा आज प्रश्न पनि सोध्नुहुन्छ कि कुन कुरामा कुन कुराको कमी भए पनि बाबामा रिपोर्ट जान्छ कि बाबाले प्रेम स्वरूप नबन्नाले धेरैलाई दुःख दिन पुग्छौँ। त त्यसैले बाबा भन्नुहुन्छ हामीले प्रेम स्वरूप बन्नु छ। संसारमा सच्चा प्रेमको अभाव छ। हामीलाई हरेक दिन परमात्मा प्रेमको सागरबाट सच्चा प्रेम मिलिरहेको छ। त हामीले हरेकलाई स्वभाव जब आउँछ यो शब्द त स्वको भाव अर्थात् हरेक हामी सबै आत्मा हौँ, एकै परमधामबाट आएका हौँ, एकै पिताका बच्चाहरू हौँ। त्यसैले हामीले कसैको संस्कारलाई पनि देख्छौँ भने आदि र अनादि संस्कारलाई देखौँ। त यसरी नै स्वाभाविक रूपले हाम्रो स्वभाव प्रेम स्वरूप बन्दै जान्छ। र ब्राह्मण अर्थात् जसको मन मालिक बनेर मनलाई अर्डर गर्छ, न कि मनको बसमा बस्छ, न कि मनको कन्ट्रोलमा हुन्छ कि जहाँ चाह्यो जहाँ लगाउन चाह्यो मन त्यही नै मन लाग्न सक्छ। त यसरी नै सारा दिन हामी बाबाको यादमा रहनेछौँ, बाबालाई याद गर्नेछौँ, प्रेम स्वरूप बन्ने पुरुषार्थ गर्नेछौँ र यस्तो पुरुषार्थ गर्नेछौँ कि यदि रिपोर्ट बाबाकोमा पुग्छ भने हाम्रो राम्रो रिपोर्ट, हाम्रो एकदमै पर्फेक्ट रिपोर्ट बाबाको पासमा हामीले पुरा पुर्याउने पुरुषार्थ गर्नेछौँ। त्यही शुभ भावनाको साथ हजुरहरू सबैको दिन शुभ रहोस्, बाबाको यादमा बितोस्। अच्छा, ओम शान्ति।